अत्यन्तै दुःखद र विभत्स घटना चाहिँ घटेको छ।
र अनुसन्धानको क्रममा एकजना व्यक्ति 30-32 वर्षको पुरुष व्यक्ति पक्राउ छ। उसलाई हामी सोधपुछ अनुसन्धान कार्य हामी गर्दैछौँ।
पहिला घरको मान्छेलाई फोन गरेर भन्न पर्यो नि, तपाईँको छोरी छोरा हो बोलाउन पर्थ्यो नि, खै त पहिला त पुलिस आयो, थाहा पाएको यिनीहरू घरको मान्छे भन्न पर्छ नि, यस्तो भन्न पर्छ नि, यस्तो भएको छ।
हात उठाउनु के नडराउनु, हामीले केही गर्दैनौँ। हामीले मात्र यति निष्कर्ष निकाल्ने हो कि हामीले यहाँ 5जना मार्नेलाई त्यसको अरूकै साथी छ कि त्यो एक्लैले मारेछ। हाम्रो गाउँमा अझै पनि केटाहरू छन् गाउँमा घुम्ने, तिनीहरूलाई पनि मार्न सक्छ त्यसले। यहाँ मेयर र उपमेयरलाई यहाँ बोलाउनुहोस्, हामीले सबै बसेर डिस्कस गर्छौँ, हाम्रो निष्कर्ष के निस्किन्छ अनि हामी बल्ल लास लान दिने हो, नत्र लास लान पाइँदैन। हाम्रो माग त्यही हो सर।
साथीहरू, अत्यन्तै दुःखद र विभत्स घटना चाहिँ घटेको छ। यसमा हामी सबै दुखी छौँ। जसरी यहाँहरू चाहिँ अत्यन्तै चिन्तित र दुखित हुनुहुन्छ, जनप्रतिनिधिको हिसाबले हामी सबै चाहिँ तपाईँहरूसँग सँगै चाहिँ छौँ। जुन घटना यो यत्रो चाहिँ विवश, मैले मेरो तर्फबाट अहिलेसम्म पहिलोपटक देखेँ, एकै ठाउँ चाहिँ 5जनालाई चाहिँ जुन हत्या गरेको चाहिँ छ, यो सामान्य खालको चाहिँ घटना होइन। र हामीलाई हत्यारो यदि पत्या नलागेको भएको भएदेखि अत्यन्तै ठुलो समस्या चाहिँ हुन्थ्यो। अझै यो चाहिँ यो समाज सिङ्गो नगरपालिका धेरै धेरै टेन्सन चाहिँ युक्त चाहिँ भइन्थ्यौँ हामी। अहिले संयोगले जसले चाहिँ हत्या गरेको हो, मैले हत्या गरेको हुँ भनेर हामी आउँदाखेरि त उहाँ यहाँबाट चाहिँ लैसक्नु भएको थियो। अनि उहाँले स्वीकारिसकेको अवस्थामा थप अनुसन्धानको लागि चाहिँ हत्या गर्ने व्यक्ति जीवितै रहेको हुनाले यो हाम्रो लागि अब अनुसन्धानको लागि त्यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने मैले यहाँहरूलाई राख्न चाहन्छु। त्यो भएको हुनाले अब अहिले यहाँहरूले जुन जिकिर गर्नुभएको छ कि यसको सम्बन्धित चाहिँ जुन हत्या गरो हत्यारोलाई चाहिँ किन टाइममै लैयो भन्ने कुरा त तुरन्तै अब यो सम्बन्धित चाहिँ त्यत्रो चाहिँ घटना चाहिँ घटेको छ, आफैले चाहिँ गरेको मन र स्वीकारेको छ, सरेन्डर चाहिँ भएको छ। सरेन्डर चाहिँ भइसकेको चाहिँ अवस्थामा अनि प्रशासनले प्रहरी चाहिँ निकायले उचित चाहिँ सुरक्षा लगायत उसको पनि केही चाहिँ थप चाहिँ तत्काल बुझ्नको लागि यहाँ राख्न पर्ने चाहिँ कुरै चाहिँ थिएन। तत्काल लाग्नुभयो, ऊ सुरक्षित चाहिँ छ। अनि थप अनुसन्धान उहाँहरूले गर्नुहुन्छ। र अहिले 5जनाको चाहिँ एउटा त्यो लास चाहिँ यहाँ चाहिँ हामी ढिला गर्दाखेरि हामी त्यो नजिक गएका थियौँ अनि सुरक्षाकर्मीसँग सँगै थियौँ, सबै त्यसको चाहिँ मुचुल्का उहाँहरूले चाहिँ गरिसक्नु भएको छ। अनि के प्रत्येक चाहिँ त्यो उहाँ सम्बन्धित चाहिँ उसको चाहिँ हत्याराको मोबाइल पनि चाहिँ त्यहाँ बरामद चाहिँ गरिएको छ। अरू चाहिँ सम्बन्धित चाहिँ कोदालो अनि अरू चाहिँ बलियो लट्ठी लगायत पनि उहाँहरूले बरामद गरिसक्नु भएको छ। यो हुनाले यो अनुसन्धानको लागि यथेष्ट प्रमाण चाहिँ भएको हुनाले र जसले हत्या गरेको छ मैले गरेको भनेर स्वीकारिसकेको अवस्था, त्यो चाहिँ जीवितै रहेको अवस्थाले अनि यहाँहरू चाहिँ अब ढुक्क रहनको लागि नगरपालिका तर्फबाट मैले आग्रह गर्न चाहन्छु। जहाँसम्म अहिले तत्काल चाहिँ अब 5जना यत्रो चाहिँ गाउँको बिचमा लास यहाँ लामो समय राखिरहँदा अहिले पनि चाहिँ गन्ध आइसकेको छ। यसलाई सहज ढङ्गले चाहिँ पोस्टमार्टमको लागि चाहिँ पठाउँ र सुरक्षा निकाय र प्रशासनसँग नगरपालिकासँगै हामी चाहिँ अगाडि छौँ अनुसन्धानमा, आवश्यक सहयोग हामीबाट चाहिँ हुनेछ। र अर्कोतिर उहाँहरू अत्यन्तै विपन्न हुनुहुन्छ भन्ने जानकारी हामीलाई गराउनु भएको छ। उहाँ एकछिन म टुङ्गाउँदैछु। अनि सामान्य खालको परिवार, गरिखाने चाहिँ परिवारहरू हामीलाई जानकारी चाहिँ छ। यहाँको चाहिँ फर्म चलाउने सञ्चालक पनि हामीसँग छ, उहाँ अत्यन्तै चिन्तित हुनुहुन्छ। अहिले हामीसँग सँगै चाहिँ कुराकानी भएको थियो उहाँको, र नगरपालिका पनि सँगै छ। उहाँहरूलाई चाहिँ हामी उहाँको परिवारलाई के कसो गर्ने भन्ने सन्दर्भमा यहाँको वार्ड छ, वार्ड अध्यक्ष हुनुहुन्छ, हामीहरू छौँ। अनि बसेर सल्लाह गरेर अनि उचित चाहिँ सम्बोधन उहाँहरूको पनि चाहिँ गरिनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अनि यहाँ सबैलाई म चाहिँ आग्रह के गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ गर्मीको समय ढिला गर्दा अत्यन्तै दुर्गन्धित र अर्को महामारी फैलिने भएको हुनाले लासलाई पोस्टमार्टमको लागि चाहिँ अगाडि लानको लागि यहाँहरूले सहयोग चाहिँ गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
होइन, त्यो अलग सकिन त्यो अहिले तपाईँले भन्नुभयो भने हाम्रो भाइ पनि छ के हत्या उसमा के अरे यो मर्नेमा।
आफ्नो कुरा पोखेर निष्कर्ष निस्किने भयो, निष्कर्ष कहिले नै
अनि नै भने।
बाबामा त्यहाँ गएर सुतेछन् भन्ने कुरा उसले गर्यो सुत्जेले होइन। अनि जहाँ उठाएर के अरे गेट खोल खोल भन्यो होइन। अन्त बच्चाको जात आएर कराएर रहेछ, कोही उठेन फेरि यहाँ होइन। कराएको खै तिमीहरू कोही पनि उठ्दैन भन्ने कुरा उसले गर्यो। अर्को केटालाई मैले रमेश भन्थेँ, मेरो घर बस्ने त्यसलाई। अनि जहाँ त्यसलाई बोलाएर ल्याएर रमेशलाई चाबी लिएर आइज गेट खोल्नु भन् त भनेको।
रमेश के हो?
रमेश नै ऊ छ कि नाम, त्यो नाम जे छ पासवान, पास के अरे पोषराजै भन्नुहोस् न।
उपनाम हो उसको त पोखराज हो, पोखराज पोखराज हो कि।
पोषराज
अनि त्योसँग के अरे चाबी लिएर त्यसलाई खोल ढोका भन्नु भनेर आएको। अनि त्यो फेरि आयो, आउँदाखेरि बोलाएर रहेछ कि सुत्केले। बोलाउँदाखेरि यो पनि बोलेन, नबोल्दाखेरि फेरि भन्न गयो के अरे मामा कोही पनि उठेन, त्यहाँ ब्लडहरू यसो भुइँमा।
होइन, जस्तो तपाईँले त्यो यो रमेश भन्ने केटा तपाईँसित थियो कि यहाँभित्र थियो?
यो सबै यहाँ भित्रै थिएन। पोखराज रमेश भन्ने एउटै हो कि पोखराज उसको मतलब नागरिकता मतलब डेट अफ बर्थको नाम पोखराज होइन, तर हामीले रमेश भनेर यसरी नामले बोलाउँथ्यौँ।
एउटैको पोषराज रमेश।
त्यो पनि यहाँभित्र थियो।
त्यो मरिसक्यो नि त्यो पनि।
ए अँ,
परे चाबी तिनीहरूले बोक्थ्यो कि त्यो त्यहाँदेखि उसलाई पनि बोला भनेको त्यो पनि बोलेन। यहाँ त्यसको छेउमा त सबै यो ब्लडहरू चाहिँ के भन्ने कुरा गरेको अनि मलाई अलिकति डाउट लाग्यो होइन। अनि म आफै त्यो के अरे गेटबाट हम फालेर आएर उपरतिरबाट हेरेको, हेर्दाखेरि
गेट फर्केर आउनुभयो।
हजुर गेट कुदेर आएको। आउँदाखेरि यहाँ हेरेको, हेर्दाखेरि यस्तो रहेछ। अलिक परैदेखि मैले हेरेँ, त्यहाँदेखि फेरि बाहिर गएर गेट बन्द गरेको, बाहिर गएँ। सुरक्षाकर्मीले फोन गरेँ।
यिनीहरू रिलेसनमा के के हुन्? पाँचजना चाहिँ के के नाताहरू
माधव र जानकी त अब श्रीमान श्रीमती भइहाल्यो के अरे होइन,
के अरे
माधव र जानकी श्रीमान श्रीमती
माधव र जानकी श्रीमान श्रीमती भयो के अरे। र अब त्यो पोखराज भन्ने त्यो मैले पालेको केटा भयो होइन।
तपाईँको पालेको भयो। अरू
अर्को दुईजना त्यो गाउँकै केटाहरू, तिनीहरू अब उसको साथीहरू आएर बस्नु।
जसमेराले काम गरे कति भयो? 3 महिना जसमेराले काम गरे कति भयो अरे? 2 महिना।
त्यो वैशाख 16-17देखि सुरु गरेको थियो।
हजुर, वैशाख 16-17।
वैशाख 16-17देखि।
वैशाख अनाथ हो नि होइन?
अनाथ भनेर भाउजू छन्, भाइ छ, एउटा बामा छैन।
तिनीहरू दुईजना ती साथीहरू भन्ने कसरी आयो यहाँ, किन आयो?
भाउजू हुनुहुन्छ
होइन पहिलेदेखि आएर अब स्कुल पढ्ने केटाहरू हो कि होइन, पढे।
पहिल्यैदेखि आइराख्नु भएको।
कोषराजको साथीहरू, साथीकोमा बस्न आयो।
हजुर तिनीहरू आइरहेको थियो दिउँसो पनि, त्यो मोबाइल खेलाउने बस्ने, कहिले यहीँ सुत्दिने यस्तो गर्थ्यो कि।
यो फर्म सुरु भएदेखि छन् क्यारे? 2 वर्ष भयो ऊ जानकीहरूले काम गरे,
तिनीहरूले 2 वर्ष अलिक भएछ नि के सर, 1-1.5 वर्ष कति भयो।
एक वर्ष जति भयो।
पहिला पनि पोल्ट्री फार्मदेखि तिनीहरूले 2 वर्षै गरे होइन। अनि बिचमा फेरि
यिनीहरू सबैजना एकै ठाउँबाट आएर
पोल्ट्री फार्ममा उहाँलाई सहयोग गर्यो।
हजुर
यिनीहरू जो काम गर्थे नि यहाँ।
होइन होइन जानकी
तिनीहरूको ठेगाना कहाँ हो? माधव र जानकीको।
जानकी
अब
माधवको यस्तो छ अरे कि माधवको मुर्गिया छ अरे, उसको यहाँ छ अरे कि ठेगाना फेरि
यो फर्म सुरु भएपछि चाहिँ आयो।
हजुर होइन, फर्म सुरु भएपछि अलिक पछि आयो तिनीहरू।
यहाँ तिलोत्तमा छ अरे।
उहाँ चाहिँ को?
चाहिँदैन, हत्यारा चाहियो, जसरी भए पनि हत्यारा चाहियो। हाम्रो छोरी छोरा आउँछन्।
किन बिहान खबर गरेन? 3 बजे आउनुहुन्छ, किन खबर गर्नु भएन? यहाँ हाम्रो गार्जियनलाई खबर गर्न पर्छ।
पहिला पहिला घरको मान्छेलाई फोन गरेर भन्न पर्यो नि तपाईँको छोरी छोरा हो, बोलाउन पर्थ्यो नि। खै त पहिला त पुलिस आयो,
हामी गाउँबाट थाहा पाएको, यिनीहरू घरको मान्छे भन्न पर्छ नि, यस्तो
भन्न पर्छ नि, यस्तो भएको छ।
गार्जन छ नि यहाँ, लवारिस छैनन् तिनीहरू।
घरको मान्छेलाई भन्न पर्यो नि तपाईँको छोरा यहाँ छ, तपाईँको केटा यहाँ छ भन्न पर्थ्यो नि। पहिला पुलिस बोलाउँथ्यो, बोलाइन त त्यस्तो भएन नि। हाम्रो पनि छोरा छोरी छ, यस्तो गरे भने के गर्ने हो? हाम्रो पनि छ, सम्पत्ति छैन, छोरी छोरा त सम्पत्ति हो हाम्रो।
आज त हाम्रो गरिबलाई काटेछन्, भोलि तपाईँहरूलाई नि छोराछोरीलाई नि काट्छ के एक दिन त्यसले यस्तै गरे भने। आज हाम्रो त्यो लवारिस
त्यस्तो मान्छे किन राख्छ? सबलाई जब थाहा छ पागल छ त किन राख्न पर्यो? त्यस्तो मान्छेले हानेर जानुपर्छ, पर्दैन त्यो।
हामी गरिब भएर के अरे सबै यहाँ के गरेर हेरेछन्, यति कुखुरा जस्तै काटेर गयो त्यो मान्छेले भगाए।
हाम्रो आफ्नै
यहाँ टकार्नु पर्यो अनि बल्ल हामीले लान दिन्छौँ।
पहिला हत्यारालाई यहाँ देखाउनु, बल्ल लैजान।
लवारिस थोरै हुन् र तिनीहरूको पनि त कोही छ नि।
हजुर, यो अब तिलोत्तमा नगरपालिका वडा नम्बर 10 स्थित यहाँ एउटा गङ्गादेवी गाई फार्म अथवा कृषि फार्म, यहाँ चाहिँ राति 26 गते रातको समयमा चाहिँ दुःखद घटना घट्यो। यसमा 5जना व्यक्ति मृत अवस्थामा भेटिनु भएको छ। धारिलो हतियारले प्रहार गरेको घटनास्थलले देखाउँछ। घटनास्थलबाट एउटा फरुवा बरामद भएको छ र सबैजनाको टाउकोमा चोट लाएर एकतर्फै सुतिरहेको अवस्थामा भेटिसकेपछि कानुन बमोजिम हामीले मुचुल्काहरू तयार गरेर लासलाई पोस्टमार्टमको लाने क्रममा हामी छौँ। र अन्य अब यस घटना चाहिँ कसले घटायो भन्ने सम्बन्धमा चाहिँ हामीले अनुसन्धान सुरु गरिसकेका छौँ र अनुसन्धानको क्रममा एकजना व्यक्ति 30-32 वर्षको पुरुष व्यक्ति पक्राउ छ। उसलाई हामी सोधपुछ अनुसन्धान कार्य हामी गर्दैछौँ।
मृतकहरूको नाम र पक्राउ परेको को हो सर, यसो भनिदिनु न।
मृतकहरूमा अब स्थानीय दुईजना युवाहरू करण चौधरी, आशिष चौधरी यहाँ हुनुहुन्छ। त्यसै गरी सैन्य महिना 5 जिल्ला रूपन्देही सैन्य महिना 5 घर भएर यहीँ नै यो फर्ममा काम गर्ने, यतातिर बिहा गर्नुभएको रहेछ, माधव मुसहर भन्ने हुनुहुन्छ। त्यसै गरी उहाँको श्रीमती जानकी मुसहर भन्ने हुनुहुन्छ र एकजना चाहिँ उहाँको बुवा म यता हुनुहुन्न अरे र स्थानीय यहीँ बस्नुहुँदो रहेछ। वर्ष 14को रमेश रमेश भनेर बोलाउने एकजना भाइ पोखराज मुसहर चाहिँ मृत अवस्थामा भेटिनु भएको अहिलेसम्मको जानकारी यही छ।
नियन्त्रणमा लिनुभएको कसलाई?
नियन्त्रणमा लिएको व्यक्ति सुर्खेत घर बताउने, या नाम चाहिँ अहिले क्लियर भएको छैन। उहाँ चाहिँ अलि कस्तो यो अवस्थाले हो कि त्यति बोलिराख्नु भएको छैन। अब अनुसन्धान हामी गर्दैछौँ, थप अनुसन्धान छ।
प्रहरीको अनुमान चाहिँ के छ, कसरी घटना घटेको?
प्रारम्भिक के देखिन्छ सर घटनास्थलबाट?
प्रारम्भिक चरणमा त अब हत्या भएको कुराहरू क्लियर नै भयो र उहाँ पनि यहीँ काम गर्ने, जुन अहिले पक्राउ परेको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ यहीँ काम गर्ने, उहाँ चाहिँ अब सिँगी अवस्थामा हुनुहुन्छ र त्यहाँ कतै लुकेर बसेको अवस्थामा हुनुहुन्थ्यो। त्यो भावनाले उहाँप्रति शङ्का लागेर हामीले चाहिँ सोधपुछको लागि नियन्त्रण लिएका छौँ।
सर, जस्तो घटनास्थलमा
घाउचोटहरू कस्तो छ?
घाउचोटहरू त टाउको वरिपरि चोट लागेको छ, निधारमा कसैको पछाडि गर्दनको भागमा, माथि टाउको भागमा छ। यो सबै कुराहरू त पोस्टमार्टमबाट थाहा हुने कुराहरू।
जस्तो पाँच पाँचजनाको
मृतकहरू 5 जना छन्, कसरी घटना घटेको रहेछ, के हतियार प्रयोग के भइरहेको के छ?
मैले अघि नै भनिसकेँ, फरुवाको प्रयोग गरेर हत्या गरेको देखिएको छ। प्रारम्भिक अनुसन्धानमा थप कुराहरू हामी अनुसन्धान गर्दै जान्छौँ।
जस्तो पाँचजनालाई हत्या गर्दाखेरि प्रतिवाद गरेको के देखाउँछ देखाउँदैन घटनास्थलले?
त्यहाँ त्यस्तो सबैजना एकतर्फ सुतेको अवस्था भेट्नुहुन्छ। त्यो चाहिँ घटनास्थलमा चाहिँ प्रतिवादको कुराहरू त अहिले देखिएको छैन। यद्यपि त्यहाँ अब ब्लडहरू चाहिँ एकैतर्फ ब्लड बगेको देखिन्छ, त्यही नै हो।
त्यस्तो त्यो सक यताउति भन्नाले त्यस्तो ठाउँमा त सुत्थेनन् होला।
त्यहीँ सुत्थ्यो क्या, सधैँ हो, त्यहीँ हो।
ए
रातिसम्म केटाहरूले बनाउने खाने पार्टी गर्थ्यो होइन दिदी केटाकेटी।
तपाईँहरू बिहान फर्ममा आउँदा थाहा पाउनुभयो कसरी?
हजुर, बिहान त मेरो हजुर मेरो बुढा आउनुभएको कि, हामी त अब घरै हुन्छ
बिहान दुध दुहुन आउँदा? बिहान यिनीहरू यहीँ बस्नेले दाना पानी यताउति दुहुनु सुने, अब कहाँ दुध पुर्याउने हो।
भनेको त्यहाँ। उठ्दाखेरि कोही उठेनन् यहाँ फार्ममा,
आउँदाखेरि रगताम्य देख्नुभयो,
त्यहाँ ताला लाथ्यो।
लगभग सबैको मृत्यु भइसकेको थियो बिहान आउँदाखेरि होइन?
एउटाले त थाहा पाएछ, त्यो केटीले त्यतिखेर फोन गरिदिनु पर्ने हो।
थाहा पाएको रहेछ भन्नाले
ए
मृत्यु हुनेमै एउटाले थाहा पाएको कसो?
त्यहाँ ढोका ढकढक गरेको थियो अरे के,
मृत्यु हुने होइन अर्को होला।
अझ एकजना नानी पनि रहेछ नि,
मृत्यु हुनेको त्यो बहिनी
उसलाई थुनिदियो कि केही गरिदियो कि
बहिनी छोरा ढकढक गरेको अरे, थाहा पाएको।
मार्नलाई ढकढक गरेला उसले खुलेन होला।
यिनीहरू भित्रै चुकुल लगाएर बसे
भित्रै अब डरायो होला नि है।
भन्नाले दुईजना जीवितै रह्यो भनौँ, ढोका लगाएको यता सुतेको कारणले, जो यता पाँचजना सुतेको थिए
बा हजुर, त्यही हजुर। 5 जना 2 जना यतै सुत्यो होला, त्यहाँ 3 जना हो।
त्यहाँ तिनजना, यहाँ दुईजना, तिनजना
तिनजना सुतेको भन्नाले अरू दुईजनालाई पनि यहाँबाट लिएर गएर हुनसक्छ त्यस्तो
त्यही त यहाँ बुढाबुढी है नि दिदी, उता लग्यो ल के देखेनौँ त्यही।
लगेर अब यहाँबाट लग्यो कि के गर्यो अब हामीले त देख्नु।
भन्नाले एउटै परिवारका परे सबै होइन? अनि तिनीहरू पनि यहीँकै स्थानीय कसो? तपाईँले कहीँबाट यहीँ बस्छ खाना रासन पानी भनेर बाहिरबाट ल्याएर यहीँ उ गर्नुभएको?
यहीँ सबै
एउटाले त सधैँ यहीँ खान्छ त्यो बुढाबुढीले, अरू केटाहरू फेरि घरै गयो खाने आउने।
बहुत नराम्रो केस भयो।
होइन, तपाईँहरू पुरै प्रशासन छ, मिडिया पनि छ होइन, तपाईँ यहाँ खुलेर बताउनुहोस् के,
यही हो के खुलेर अब कहाँ लुका छौँ त नि होइन,
त्यही छ।
मुख खोलेर बताइदिनुहोस्।
अब हामीले देखेको जति यही हो अब।
मिडिया छ यहीँ, प्रशासनको मतलब छैन, मिडिया छ, मिडियासँग कुरा गर्नुहोस् पुरा खुलेर।
त्यस्तो पहिला कोही आएर यिनीहरूसँग झगडा हुने त्यस्तो त थिएन नि कहिले?
केही छैन, केही छैन होइन, कोही आउनन् के
बाहिरको मान्छे यहाँ कोही आउँदै आउँदैन, कोही आउँदैन। त्यही बच्चाहरूले गर्दाखेरि त्यो साथीहरू आएको हो कि, त्यो बिचरा दुईवटा बच्चाहरू साथी हो कि।
अनि कुनै अरू नियतले जस्तो गाई भैँसी चोर्न आएको कारण त्यस्तो पनि केही सबै छ नि गाई भैँसीहरू त होइन?
नाइ नाइ त्यस्तो चोर्थेन,
भन्नाले त्यस्तो थाहा पाएर फेरि हानि पनि केस हुनसक्छ नि होइन? हाम्रो यतातिर ध्यान दिने उता।
त्यस्तो छैन।
त्यो रिस सिकीले होला नि आफूले आफू।
अब रिसिबीले पनि 5 जनालाई अट्याक गर्न त एक दुईजनाको बस त चल्दैन कि, ग्रुपै आएर एउटाले एउटालाई होइन, त्यो किसिमले झन् दुईजना अब भित्र चुको लाएर बसेर बाँच्नुभयो, त्यसलाई अब ऊ मान्नु पर्यो।
बस गाडी छ के भारी छ।
हेर्नुहोस् पुलिस प्रशासनहरू जानुहोस् तपाईँहरू आफ्नो आफ्नो ठाउँमा भोक लाग्यो होला तपाईँहरूलाई पनि, जानुहोस्। हामी आफ्नै हिसाबले आफ्नो भाइ, हामी आफ्नै छ आफ्नै हिसाबले चलाउँछौँ, हामीले लान दिने होइन।
मेयर भागे मेयर पनि चाहिन्न।
ल तपाईँहरू हेर्नुहोस् दाजुहरू, तपाईँहरू जानुहोस् होइन राम्रो मुखले। हामी आफ्नो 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 घरको सबैजना घर परिवार यतै छन्, हामी आफ्नो हिसाबले दाह संस्कार गर्छौँ। तपाईँहरू आफ्नो लाग्नुहोस् बाटो, हतियारले ल्याउन सक्नु भएन,
लानुभयो तर लास लानु।
हतियारले ल्याउनुहोस्। हामी तपाईँहरू जनताको कुरा पनि सुन्नु भएको छैन, खालि मेयरको कुरा मात्रै। उहाँले पनि मुखले कुरा गरिदिनु भयो, जानुभयो, केही निष्कर्ष निस्किएन। खै तपाईँहरू के गर्नुभयो? तपाईँहरू हाम्रो सहयोगी हुनुहुन्छ कि मेयर उपमेयरको सहयोगी हुनुहुन्छ?
पब्लिक सर्भेन्ट भनेको के हो पहिला?
तपाईँहरू हाम्रोको लागि हो नि त। खै हामीले सहयोग नगरेर
पब्लिक सर्भेन्ट भनेको के हो पहिला यहाँ?
जब पुलिस प्रशासन जनताको कुरा सुन्दैन भने
जनतालाई दबाउने पब्लिक सर्भेन्ट हो।
कसको कुरा सुन्छन्?
पुलिस के काम? हाम्रो लागि जनता पुलिस हाम्रो लागि हो कि नेताहरूको लागि हो?
पुलिस के काम?
पोस्टमर्टम गर्न भन्नुभयो, तर पोस्टमर्टम होइन, त्यसको चाहिँ नि
मैले यहाँहरूलाई भने है, पोस्टमार्टमलाई चाहिँ पठाउँ, अरू हामी बसेर चाहिँ गरौँला।
पोस्टमर्टम अहिले लानुहुन्छ भने क्षतिपूर्ति गरिदिने हो के हुने डिसमिस गरिदिन्छन् अहिले, बुझ्नुभयो?
सबै कुरा यहाँबाट निर्णय नभइकन लास जान दिनु हुँदैन।
जबसम्म यो लिखित हुँदैन मेयर सर, तबसम्म लास अगाडि लिखित गर्न पर्यो।
क्षतिपूर्तिको लिखित गरिदिन
त्यसपछि चाहिँ
सब गरिब दुखिया छन्, क्षतिपूर्तिको व्यवस्था गरिदिन पर्यो।
सब गरी खाने हो कि मरेको सर?
होइन, मेन कुरा भन्नु भने आश्वासन। अझैसम्म न्याय नपाएको हामीले पनि थाहा छ, हामीले सरकारमाथि भरोसा छ भन्ने हामीले पनि थाहा छ, तर समय कहाँ न्याय पाएको छैन।
दोषीलाई
निर्मला केस काण्ड त्यसै अझ बाँकी छ, न्याय पाएको छैन। यो हत्याकाण्ड फेरि जान सक्छ, न्याय कसरी पाउने हामीले? भन्नुभएको छ, आश्वासन दिनुहुन्छ, हामीले सँगै काम गर्नु भन्नुभएको छ।
कुराले मात्र आश्वासन दिएर हुँदैन सर, लिखित आश्वासन चाहियो हामीलाई।
लिखित हुनुपर्छ। होइन कि हतियारहरू पक्रिसकेको छ, अरू सबै अनुसन्धानको बाटो चाहिँ अरू पत्ता लाग्छ नि त।
पक्रियो त हामीलाई नै थाहा छ, भन्नुभयो पक्रिएको छ, पक्रेछ, मेन कुरा भन्नुभएको छ। अहिले
एउटा हतियारले पाँचजना मार्न सक्दैन के?
त्यसले यत्तिकै बेहोसको नाटक गराएर त्यसले लगेको।
सर यता सुन्नुहोस्, पाँचवटा हत्या गर्न चाहिँ एउटा कुखुरा मार्न सक्दैन भनेपछि पाँचवटा हत्या गर्छ मान्छेलाई?
काण्ड छैन, आज यो केस छ, भोलि एक हप्ता यो केस
यस्तो त भएन नि। पाँचवटा हत्या गर्न सक्छ
एक हप्तामा एक केस हराइहाल्छ।
एउटा मान्छेले हत्या गर्न सक्दैन के?
कोही घर त कता गयो?
एउटा मान्छेले कुखुरा काट्न सक्दैन भनेपछि चाहिँ पाँचवटा हत्या गर्न सक्छ? पाँचवटा हत्या गर्न मान्छेले देखाउ त अहिले। हतियारलाई कारबाही गर्नुपर्छ। हतियारलाई पाँचवटा मान्छेले मार्नलाई एउटा हतियारलाई पाँचवटा मान्छेले मार्ला, एउटा कुखुरा मार्न सक्दैन भनेपछि पाँचवटा मार्न सक्छ मान्छे?